काठ बिछाउने प्लान थियो, त्यो काठ पनि बिछाएको थिएन, माथिको एउटा डाँडाभाटा मात्रै गरेको थियो। अनि त्यो पनि 8 वर्षको खोलाले बङ्ग्याएर बङ्गाइसकेको अवस्था थियो। अनि यो चाहिँ धेरै पटक स्थानीयवासीले बनाउनुपर्छ, चुनावमा आउँदा पनि अनेक किसिममा आउँदा पनि उहाँले भनिरहँदाखेरि यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले लागिसकेपछि आर्थिक आह्वान गऱ्यौँ। आर्थिक आह्वान गर्दाखेरि अत्यन्तै देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू, मनकारी व्यक्तित्वहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो, श्रमदान गर्नुभयो र खाद्य वस्तु, चिसो लगायतका अन्य वस्तुहरू पनि सहयोग गरेर हामीलाई यो पुल बनाउन सम्भव भयो। हामीले 30-32 दिनमा यो पुल हामीले तयार गऱ्यौँ होइन। त्यसको लागि चाहिँ
यसमा कति पर्सेन्ट काम पुरा भएको थियो पहिला तपाईँहरूले?
अब यो त पहिला त उनीहरूले त लगभग उनीहरूको हिसाबले त तक्ती बिछाउनु र रेलिङ लाउनु मात्रै बाँकी थियो, तर अब तक्ती पनि बिछाएको थिएन, मसिनो फलाम चाहिँ नथाम्ने कि मान्छे हिँड्दा पनि नथाम्ने खालको फलाम लगाएको हुनाले त्यसलाई चाहिँ उहाँहरूको हिसाबले त 60-70% सकेको हो, तर हाम्रो हिसाबले चाहिँ त्यो डाङडुङ काटेर पिलर मात्रै राखेर फेरि सुरु गरेको यो।
नथाम्ने। फेरि सुरु गर्नुभयो भनेपछि यो यसमा आर्थिक लागत कति भयो, जनसङ्ख्या भनौँ श्रमिक कतिजना प्रयोग भयो?
हजुर, त्यसरी अहिले हामीले लगभग 60 देखि 70 लाख रुपियाँ इन्भेस्ट गऱ्यौँ हामीले। अब अझै यो धनुकाँडहरूको बाँकी हिसाब छ, 71-72 लाखै नै जान्छ होला, यो पैसा सकिन्छ होला योबाट। अनि त्यस पछाडि के पो भन्नुभयो तपाईँले, कति लागत भयो?
लागत चाहिँ अहिले नगद कति लगानी गरिसक्नुभयो
60-70 लाख रुपियाँ चाहिँ उनको इन्भेस्ट भइसकेको छ। यसमा होम पाइप लाउनेदेखि लिएर उयो बाटो खन्नेदेखि लिएर यो जाली कस्नेदेखि लिएर यिनीहरू सबै गरेर, अनि यहाँ तल पनि जाली कसिएको छ, यहाँ तल पनि त्यो गर्दाखेरि र जगलाई तल रिपेयर त्यो एउटा एउटा थियो, त्यसलाई चाहिँ जोडीलाई एक ठाउँमा ल्याउन लागि गर्दाखेरि लगभग 60-70 लाख रुपियाँ खर्च भयो होला।
यसमा? जनश्रमदान चाहिँ कतिजनाले लगभग यहाँ योगदान गर्नुभयो?
श्रमदान मलाई लाग्छ दिनको 60-70 जनाले 17 छका 96, अब 17 दिन जति हामीले काम गऱ्यौँ, तर 60-70 जनाको दरले कहिले चाहिँ अलिक कम पनि भयो होला। त्यति काम गऱ्यौँ हामीले।
दैनिक 60 जना, 50-60 जनाको रेसियोमा काम गर्नुभयो भने यो लगभग पुरा भइसकेको छ।
60-70 जनाले गऱ्यो, अरेसन गऱ्यौँ।
अब यो कहिले उद्घाटन हुँदैछ?
यो उद्घाटन अब हामी शिला ऊ त्यो खाल्टा खन्ने ठाउँमा चाहिँ शिला राख्ने हो। हामीलाई आर्थिक सहयोग गर्ने मान्छेहरूको नामहरू लेख्नु, लेखिसकेपछि हामी गर्छौँ।
यो कति समय अवधि अलिकति अनुमानित
लाग्छ होला हामीलाई लेख्न नै 1-1.5 महिना त लागिहाल्छ होला।
भनेपछि अझै यो उद्घाटन हुनलाई 1-1.5 महिना लाग्ने नै भयो।
1 लाग्छ, तर हामी चालु गर्दै गर्छौँ, गर्दै गर्छौँ।
चालु गर्दै हुनुहुन्छ।
हजुर,
यो उद्घाटन गर्ने कार्यक्रम कस्तो रूपरेखा, कार्यक्रमको रूपरेखा कसरी तयार गर्नुभएको छ?
त्यस्तो धेरै गरिँदैन, त्यस्तो ठुलो पनि गरिँदैन, मान्यज्यू ल्याउँछौँ होला, यसो रिबिन काटेर गर्छौँ होला। हजुर, अनि त्यतिखेर चाहिँ आर्थिक आय व्यय सबै सुनाउँछौँ।
मान्यज्यूलाई त कम्तीमा सबै हिसाबहरू पारदर्शी गर्नुहुन्छ।
हजुर हजुर।
अच्छा, अब यो पुलको आयु कति वर्ष हुन सक्छ?
यो तलको खुट्टी हामीले जुन तरिकाले गरेको छौँ त्यो चलाएन भने 15-20 वर्ष केही पनि हुँदैन, तर अब खुट्टी नै बगाइदियो भने त पोसिबल छैन होइन।
15-20 वर्ष के हुँदैन।
अब यो हामीले चढ्ने मारुति टेम्पो र बाइक हो हाम्रो स्केल यो, यसको त्यो हिसाबले जान्छ। 15-20 वर्षमा केही पनि हुँदैन जस्तो लाग्छ मलाई, तर यो खुट्टी चाहिँ चलाइदियो भने समस्या हो।
अब यता यो गाउँ यो पहाड जस्तो देखिएको छ।
यता 4, यता 4, यताबाट चाहिँ हामी 13 जोड्छौँ,
यो पुलले विशेष 13 र 4लाई जोड्छ।
13 अनि यता 14 पनि जोड्छ।
यहाँको जनताहरूको बारेमा भन्नुहोस्, यो बस्ती कस्तो खालको बस्ती हो? बढी यो त पहाड जस्तो लागिरहेको छ, सुनसान बस्ती छ।
बस्ती यता यो यहाँ 6 बटे, यो 6 बटे, यो जुवानेटार, यो माथि यो पहिरोको माथि एउटा बस्ती छ खाकर डाँडा, उयो जङ्गलमा छ नहरे, अनि यो माथि दानाबारी, यता माथिल्लोपट्टि एक्रेटार छ, यतापट्टि चाहिँ 13को शिवधारा जोडिन्छ, यताबाट 14 जोडिने।
14। यहाँको जनताहरूको जनजीवन अलिकति चाहिँ कष्टकारै छ जस्तो अलिकति देखिन्छ नि।
एकदम अत्यन्तै अहिले पनि हामी दाउरा बोकेर जीवन धान्नुपर्ने अवस्था, ढुङ्गा टिपेर जीवन धान्नुपर्ने अवस्था छ। अब यहाँ भएको खेतीपाती पनि बाँदरहरूले खाएर साफ बनाइदिइहाल्छ लगाउन।
त्यो त बाँदरको त प्रकरण भइरहेछ, बाँदरले त संसद हल्लायो, भवनै पुरै चाहिँ नि दुई तिहाईको सरकार।
हजुर, अत्यन्तै। अब यो बाँदरलाई पक्रेर ठुल्ठुलो गाडीमा अफ्रिका पुऱ्याउनुपर्छ। अब ठुल्ठुलो गाडीमा लगाएर अफ्रिका पुऱ्याउनु,
बाँदर मार्नु हुँदैन, बाँदरको संरक्षण गर्नुपर्छ, कि त मलामी कि त सलामी भन्ने एउटा त्यस्ता खालको चाहिँ नि जटिल कुराहरू पनि उठ्या छ। के लाग्छ तपाईँ त यो जनताहरूसँग प्रत्यक्ष तपाईँ देखिरहनु भएको छ, यहाँ जीवन स्तर, जीवनशैली, यो ठाउँमा पनि बाँदरको प्रकोप छ भनेपछि अझै पहाडी इलाकामा त अत्याचारै छ बाँदरको।
उठिरहेछ। हजुर हजुर, अत्यन्त धेरै। अब तपाईँको ती सब्जी मन्डी हेरौँ न धरानमा, त्यो सब्जी बेच्न दिँदैन, राख्न दिँदैन होइन, अत्यन्तै धेरै। अब अहिले त यता गाउँतिर खानेकुरा नभएर त्यो बाँदर त सहर केन्द्रित भएको छ।
ल अब तपाईँ के भन्नुहुन्छ? तपाईँ अब भावी मेयर हुनुहुन्छ सुनसरी जिल्लाको, तपाईँ अब मेयर हुँदा अथवा यति बेला चाहिँ यो बाँदर नियन्त्रण कसरी गर्नुपर्छ तपाईँको विचारमा?
यसलाई चाहिँ एउटा त सम्भव भए बन्ध्याकरण गर्नुपर्थ्यो, त्यो जसले गर्दा सङ्ख्या बढ्दैन थियो होइन।
एउटा चाहिँ त्यो पूर्व पनि वडा अध्यक्ष मेयरहरू तत्कालीन मेयरहरूले त गर्नुभएको थियो, स्थानान्तरण गरेर टप्पु पुऱ्याउने काम पनि गरेको थियो, तर बढिया बढाइ छ क्या, बढिया बढाइ छ।
बढिया
अनि बाँदरले खान्छ भनेपछि मान्छेले गाउँमा अन्न बाली पनि लाउन छोडे, जसले गर्दा अझै बजारतिर केन्द्रित भइरहेको अवस्था छ। हिजो चाहिँ 4-5वटाको हुल हिँड्थ्यो भने अहिले 20-25वटाको हुल हिँड्नु भनेको चाहिँ उनीहरू बढ्नु हो नि त, उनीहरू त बढेको हो नि त, वृद्धि जनसङ्ख्या हो।
20, 25, 50वटा 50वटा वृद्धि, जनसङ्ख्या वृद्धि भइरहेको छ।
अनि त्यसो हुनाले मलाई चाहिँ लागेको चाहिँ यसलाई कि चाहिँ बाहिर देशतिर सप्लाई गर्ने अवस्था बनेदेखि राम्रो हुन्थ्यो। जस्तो अफ्रिकातिर त यो बाँदर खाँदो रहेछ, हाम्रो नेपाल पनि काहीँ काहीँ खान्छ होला कि अब हाम्रो राउटेहरूले खान्छै खाँदैन, राउटेले खान्छ भने चाहिँ त्यो राउटेहरूको सङ्ख्या अझै वृद्धि गर्नुपर्छ जस्तो लाग्छ मलाई क्या।
खान्छ, उहाँहरूले खानुहुन्छ अरे। अनि यो सांसदमा किन रोइलो? बाँदरलाई संरक्षण गर्नुपर्छ, बाँदरको संरक्षण
होइन, हुनु चाहिँ यस्तो छ नि त, ती सांसदहरू बोलिरहनु भएको छ नि, ती सांसदहरू आफ्नो पीडा पोख्नु भएको होइन, जनताको पीडा, जनताको आवश्यकता, जनताको आवाज हो नि त।
के भनेको यो पहाडमा बसेको, पहाड पखेरोमा बसेको जनताहरू सबै उठीबास
उठीबास लाग्नुको कारण, बसाइसराइ झर्नुको कारण होइन होइन होइन
लाग्नुपर्छ भनेको हो कि अथवा के भनेको? बाँदरलाई संरक्षण गर्ने, त्यहाँको जनतालाई उठाउने भनेको जस्तो हो कि अथवा के चाहिँ हो उहाँहरूले भन्नु?
होइन होइन, बाँदरलाई न्यूनीकरण गर्नुपर्छ। बाँदरलाई कसरी हुन्छ त्यसलाई चाहिँ लगाएको अन्न बाली नखाने बनाउनुपर्छ भन्ने कुरामा बहस चलिरहँदा कसै कसैले त्यसलाई मार्नु हुँदैन भन्ने कुरा त्यो अपवादको रूपमा आफ्नो एउटा त्यो चाहिँ जुन मार्नु हुँदैन, कन्ट्रोल गर्नु हुँदैन भन्ने चाहिँ व्यक्तिगत सोच हो। तर जब सांसदमा जुन कुरा उठिरहेछ त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा त फकत सांसदको मात्रै भनाइ हुँदैन नि त, त्यो त राष्ट्र इस्यु हो, जनताको इस्यु हो, देशको इस्यु हो नि त।
त्यो त एउटा राष्ट्रिय इस्यु नै हो।
त्यसलाई कसरी गर्न सकिन्छ, त्यसको चाहिँ एउटा थायी एउटा माध्यम खोज्नु पर्यो अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर्नु पर्यो भन्ने आवाज हो सांसदको माथि सदनमा
भनेपछि तपाईँको पार्टीले, तपाईँको अध्यक्ष हर्क साम्पाङ लगायत श्रम संस्कृतिका माननीयहरूले उठाइरहेको कुरा जायज छ।
जायज छ। विशेष गरी ध्रुव राईले यो कुरा उठाउनु भएको छ।
तपाईँहरू यो ग्राउन्ड लेभलबाट कस्तो दबाब कतिको दिइरहनुहुन्छ, कस्तो खालको दिइरहनु
हामीले दबाब त अहिलेसम्म दिएको त छैनौँ, तर त्यो जायज कुरा हो भने हामीले समर्थन गर्ने कुरा गरेका छौँ। तर पीडित त हरेक बस्ती बस्तीमा बाँदरको आतङ्क छ।
बस्ती? एकदमै दर्शकबिन, वास्तवमा बाँदर आतङ्क गाउँैभरि छ।
हजुर,
विशेष गरी यस्तो पहाडी इलाकामा, जङ्गल एरियामा भएको गाउँ बस्तीहरूलाई साँच्चै बाँदरले उठीबास लागेको छ। जो गाउँ बस्तीमा बसेको छ, पहाडी इलाकामा बसेको छ, त्यस्तोहरूलाई थाहा छ। जो सांसद भवनमा बसेर एआईले लेखिदिएको स्क्रिप्टेड हेरेर भाषण गर्ने, पढेर सुनाउनेहरूलाई वास्तवमै थाहा छैन। किनकि हामी गाउँठाउँ सबै भोगेर हामी पनि आएका हौँ। त्यसले गर्दाखेरि बाँदरको समस्या एनी how नियन्त्रण गर्नै पर्छ, बाँदरको समस्या समाधान गर्नै पर्छ राज्यले, होइन त? यो भनाइ छ। ल, अब तपाईँसँग हामीले कुराकानी गऱ्यौँ।
एकदम एकदम
यो पुल लगभग पुरापुरी भइसकेको छ।
हजुर। अब पेन्ट बाँकी रह्यो, पेन्टिङ मात्रै
अब पेन्ट, अब के के बाँकी छ काम? थोरै पेन्टिङ मात्रै बाँकी रह्यो, अरू सबै भइसक्यो। हुन्छ, अब यहाँले समय दिनुभयो, कुराकानी गऱ्यौँ, अत्यन्तै खुसी लाग्यो।
हुन्छ। ल, thank you,
अब अन्तमा तपाईँसँग हामी के जान्न चाहन्छौँ भने, तपाईँको अब पार्टीले तपाईँलाई अध्यक्षले नै सिफारिस गरिसकियो, बाँकी कुराहरू अब महत्त्वाकाङ्क्षीहरू छँदैछन् आफ्नो ठाउँमा।
धन्यवाद। हजुर,
अब आगामी तपाईँले कसरी आफ्नो पार्टीलाई चाहिँ अझै व्यापक गर्ने एउटा रणनीति अथवा सोच के छ? सङ्गठन विस्तार गर्ने कुराहरू, प्रचार प्रसार गर्ने कुराहरू
अब सङ्गठन विस्तार, अब सुरुमा त सङ्गठन विस्तार र चुनावी कार्यक्रममा जानुपर्छ हामी। अनि त्यस पछाडि चुनाव जितिसकेपछि मात्रै अरू रणनीति बनाउने कुरा हुन्छ, अहिले बनाउने कुरा पनि भएन। कोक्रो नानी जन्मनुभन्दा अगाडि कोक्रो बुन्ने कुरो पनि हुँदैन। अब हामी चरणबद्ध तरिकाले पहिला सङ्गठन विस्तार गर्छौँ, त्यस पछाडि चुनावी माहौलतिर पनि अब बिस्तारै होमिनुपर्ने स्थिति हुन्छ।
जनताले एक्सपेक्ट गरेको भन्दा राम्रो गर्नुहुन्छ अथवा जनताले एक्सपेक्ट गरे जतिको काम गर्न सकिन्छ सकिँदैन होला?
अब सकभर 100% दिने हो। अब आजदेखि सुरु भयो यो चाहिँ भनौँ न जिम्मेवारी थपिएर सुरु भयो। अब सायद मलाई लाग्छ आजदेखि दिन गन्ती गर्ने भने 6 वर्ष समथिङ अब जनतामा समर्पित हुने गरी अब चुनाव जित्दाखेरि पनि नजित्दाखेरि पनि अब 1 वर्ष चाहिँ जनताप्रति समर्पित भएर काम गर्ने भन्ने कुरा छ।
काम गर्नुहुन्छ।
ल हजुर, धन्यवाद।
ओके, एकदमै हाम्रो पूर्व वडाध्यक्ष 4 नम्बरको र अब धरान, समग्र धरानको चाहिँ नि उप मेयर यानि स्थानीय प्रमुख, स्थानीय सरकारको जिम्मेवारीको रूपमा सिफारिस भइसक्यो त त्यो जिम्मेवारी चाहिँ अब जनताले 84को चुनावमा दिनुहुन्छ भन्ने उहाँले पनि अपेक्षा गर्नुभएको छ। हामीले पनि उहाँलाई अब राम्रो व्यक्तिको रूपमा हेरेका छौँ, जनताले हेर्ने बाँकी छ भन्दै कुराकानी गऱ्यौँ, यो सम्पूर्ण समग्र जानकारी गऱ्यौँ।
धन्यवाद,
तपाईँसँग हामी कुराकानी गरि नै रहनेछौँ, फेरि पनि आगामी दिनमा जोडिरहनेछौँ। यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, thank you very much यहाँलाई।
हस्।
ल।